धन्यवाद सर। सर्वप्रथम त झापा नेसनल बोर्डिङ स्कुलका प्रिन्सिपल लगायत आदरणीय शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू र हाम्रा प्यारा भाइ बहिनीहरू 3 क्लासदेखि 10 क्लाससम्म अध्ययनरत हाम्रो मेचीनगर नगरपालिका वडा नम्बर 7 मा अध्ययनशील लगनशील सबै साना नानीहरूलाई म हाम्रो वडाका तर्फबाट हार्दिकतापूर्वक अभिवादन गर्छु, धन्यवाद भन्न चाहन्छु। हाम्रो यही कार्यालयमा हाम्रा सञ्चारकर्मी मित्रहरू हुनुहुन्छ, हाम्रो वडाको वडा सदस्य मिनमाया सुब्बा, टोल विकास समितिका आदरणीय अध्यक्ष, हाम्रो यो मेचीनगर नगरपालिका वडा नम्बर 7 का सचिव दिलबहादुर मेचे लगायत सबैका तर्फबाट हामी सबै पाँचैजना जनप्रतिनिधिका तर्फबाट मैले आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो कार्यालय भनेको हामी सबैको साझा कार्यालय हो। यो कार्यालयमा सबै भाइ बहिनीहरू आउनुपर्छ, नानीहरू आउनुपर्छ। हामी जन्मिएपछि जन्मिसक्दाखेरि जन्मेको बच्चा त भर्खर आज जन्मियो अनि ऊ बढ्दै जान्छ, 30औं दिनभित्रमा 35 दिनभित्रमा हामीले जन्मदर्ता गर्नुपर्छ। यहाँ जन्मदर्ता हामी अस्पतालमा जन्म्यौँ भने अस्पतालको चाहिँ कार्डसहित त्यहाँको चाहिँ प्रिस्क्रिप्सनसहित आउनु पर्यो। घरमा जन्म्यौँ भने घरमा चाहिँ जन्मेको छ भन्न पर्यो। जन्मेका बच्चालाई पनि अहिले मेचीनगर नगरपालिकाले 2000 रुपियाँसम्मको पहिला नगद पैसा दिने गरेको थियो पोषण भत्ता भनेर, अहिले चाहिँ खानेकुराहरू घिउदेखि लिएर अरू चाहिँ यस्तो चाहिँ अरू गेडागुडीको चिजहरू, महहरू त्यस्तो चिजहरू दिने गर्छ। हामीले जन्मेदेखि मरिन्जेलसम्म मृत्युसम्म पनि हामीले यो वडामा चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ। हामीले जन्मदर्ता यो वडामा गर्नुपर्छ। अहिले नेपाल सरकारले अहिलेको चाहिँ यो संविधानले सबै जन्मदर्तादेखि मृत्युदर्तादेखि लिएर नागरिकताको सिफारिसदेखि लिएर नाता प्रमाणित चाहिँ गर्नुपर्ने यी सबै कुराहरू, बिजुलीको घरमा मिटर बक्स छैन त्यसको सिफारिस गर्नुपर्ने, वैदेशिक रोजगारमा जानको निमित्त वैदेशिक चाहिँ शिक्षा आर्जन गर्नको निमित्त जाने कुरामा पनि सबै कुरा चाहिँ हरेक सिफारिसहरू अहिले वडा मार्फत हुन्छ। हामी नगरपालिका गइराख्न पर्दैन। अहिले वडामा रहेका सबै जनताहरूका सबै चाहिँ हामी बालबालिकाहरूको कामहरू, हाम्रो स्कुलको काम पनि सबै कामहरू हाम्रो वडा मार्फत हुन्छ। अहिले हामीले नगरपालिका किन जान पर्दैन भन्दाखेरि नगरपालिकाले प्लानिङ मात्रै गर्छ, योजना बनाउँछ, हाम्रो नगरलाई कस्तो बनाउने, हाम्रो वडालाई कस्तो बनाउने, हाम्रो नगरपालिकामा रहेका सबै सङ्घ संस्थाहरू, हाम्रा चाहिँ जनताहरू, हाम्रा नागरिकहरूलाई कसरी चाहिँ सुरक्षित राख्ने, कसरी व्यावसायिक बनाउने, शिक्षाको नीतिमा कस्तो किसिमको चाहिँ शिक्षा नीति लागू गर्ने, कृषिमा चाहिँ कस्तो कृषि चाहिँ आधुनिकीकरण गरेर चाहिँ कृषिलाई अगाडि बढाउने, यी सबै कुराको चाहिँ प्लानिङ चाहिँ मेचीनगर नगरपालिकाले गर्छ। मेचीनगर नगरपालिकामा एउटा बोर्ड हुन्छ, यसको प्रमुख नगरपालिकाको प्रमुख मेयर साहेब हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत, अनि हामी 15वटा वडाका वडा अध्यक्षहरू र कार्यपालिकाको सदस्य गरेर एउटा बोर्ड चाहिँ सदस्यको चाहिँ एउटा टिम हुन्छ। त्यो टिमले समग्रमा मेचीनगर नगरपालिकाभरिको हामी प्लानिङ गर्छौँ। आज हामी वडा कार्यालयमा छौँ, होइन? हामी वडा कार्यालयमा छौँ। वडा कार्यालयले के गर्छ त? यो वडा अध्यक्षले के गर्छ यहाँ बसेर? यो तपाईँहरूको चाहिँ विषयवस्तुमा पनि भोलि चाहिँ आउन सक्छन्। भोलि तपाईँहरूले चाहिँ काहीँ एउटा भोलि प्लस 2 गरेर जानुहुन्छ, मास्टर गर्नुहुन्छ, मास्टर गरिसकेपछि तपाईँहरूको चाहिँ एउटा कुनै उसमा चाहिँ जागिर खाने कुरामा जानुहुन्छ। यी सामान्यतः यस्ता कुराहरू सोधिदिन्छ। तपाईँले नागरिकता बनाउन जाँदाखेरि तपाईँको वडाको वडा अध्यक्षको नाम के हो भनेर सोधिदिन्छन्, वडा सदस्य एकजनाको नाम भनिदिनु भन्छन्। यति नाम त हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। नगरपालिकाको प्रमुखको नाम के हो भनेर सोधिदिन्छन्, देशको प्रधानमन्त्रीको नाम के हो भनेर सोध्छन्, राष्ट्रपतिको नाम के हो भनेर सोध्छन्।
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries, and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.
यी सामान्य ज्ञानका कुराहरू हामी सबै नानीहरूले सिक्नुपर्छ र जान्न पनि पर्छ। अर्को कुरो, यो वडा सबैको साझा हो, सबै जनताहरूमा यसको चाहिँ पहुँच हुनपर्छ। हामी वडाले वार्षिक रूपमा केही पैसाहरू आउँछ, हामी बजेटिङ गर्छौँ। यो बजेटले चाहिँ यो वडालाई चाहिँ हामीले बाटो, ड्रेन, नाला, पानी, बिजुली, बत्ती अनि विपन्न परिवारका नानीहरूलाई उनीहरूलाई दिने छात्रवृत्तिका कुराहरूदेखि लिएर अनि हामीले चाहिँ यो अत्यन्तै निमुखा जनताहरूलाई हामीले के भन्छ स्वास्थ्य बिमा, खानेपानी, यी सबै कुराहरू चाहिँ हामी वडाका तर्फबाट विपन्न परिवार, विपन्न वर्गका मान्छेहरूलाई वडाले चाहिँ यस्ता कार्यक्रमहरू ल्याउँछ। हामीले शिक्षामा काम गर्छौँ। शिक्षामा हामीले अब सामुदायिक विद्यालयहरूलाई विशेष गरेर हेरेको छ। अहिले निजी विद्यालयहरूलाई हेर्ने आँखा अलि फरक छ, तर त्यो फरक आँखा गर्न हुँदैन, फरक आँखाले हेर्नु हुँदैन भन्ने मान्यता अब सबैले राख्नुपर्छ। सबै नानीहरू हाम्रा चाहिँ नगरका सम्पत्ति हुन्, देशका सम्पत्ति हुन्। निजी क्षेत्रमा, निजी प्राइभेट स्कुलमा पढ्ने बच्चाहरू र सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी बिचमा सरकारले दिने सेवा सुविधामा पनि फरक छ। जस्तो अहिले सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरूलाई नास्ताको व्यवस्थापन गरेको छ, किताबहरू चाहिँ निःशुल्क छ, निःशुल्क चाहिँ शिक्षा छ, हैन, सबै कुराको व्यवस्थापन गरेको छ। बाल शिक्षाको निमित्त चाहिँ शिक्षकहरू चाहिँ नगरपालिकाले व्यवस्थापन गरेको छ अथवा शिक्षा समितिले व्यवस्थापन गरेको छ, तर निजी विद्यालयहरूमा यो व्यवस्थापनहरू गरेको छैन, हैन। अब शिक्षाको नीति पनि एउटै ल्याउनुपर्छ भन्ने हुन्छ। एउटा सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीको पढाइ र एउटा चाहिँ निजी स्कुलमा चाहिँ पढ्ने विद्यार्थीको चाहिँ स्तर पनि फरक छ। तपाईँहरू चाहिँ 8मा पढ्ने नानी र हाम्रो चाहिँ यहाँ अहिले 10मा पढ्ने सामुदायिक विद्यालयमा पढ्ने नानीको चाहिँ पढाइमै चाहिँ स्तरमै फरक छ, एक्टिभिटिजमा फरक छ, हरेक कुरामा चाहिँ फरक छ, क्वालिटीमै फरक छ। अनुहार एउटै हो, हात सबैका दुईटा छन्, खुट्टा दुईटा छन्, आँखा यिनै हुन्, कान यिनै हुन्, तर त्यहाँ पढ्ने बच्चाहरू चाहिँ अग्रभागमा छन्, तर सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरू तल छन्। यो कुरा त हामीले हेरिरहेका छौँ। आज सामुदायिक विद्यालयहरूको हालत हेर्नुहोस् त, सबै स्कुलहरू बन्द हुने अवस्थामा पुगिसक्यो। तर हामीले आज सामुदायिक विद्यालयहरूलाई पनि शिक्षाको गुणस्तर चाहिँ बढाउनुपर्छ, शैक्षिक क्षेत्रमा चाहिँ सुधार गर्नुपर्छ भनेर हामीले जस्तो अरनीको मावि हाम्रो चाहिँ 7 नम्बरमा रहेको एउटा सरकारी स्कुलको चाहिँ स्कुल एउटा अरनी मावि रहेको छ। यो अरनी माविमा अहिले 400 जति छात्र छात्राहरू हुनुहुन्छ। पहिलाको अनुपातमा अहिले बढेका छन् विद्यार्थीहरू। हामीले त्यो स्कुललाई चाहिँ अलिक व्यवस्थित गरौँ, त्यसलाई चाहिँ सबै मजदुरका छोराछोरीहरू, ऊ तल्लो वर्गका वर्गीय मान्छेका छोराछोरीहरू त्यो स्कुलमा पढ्छन्। ती नानीहरूलाई चाहिँ शिक्षाको अलिक पहुँच पुग्ने हिसाबले त्यहाँ चाहिँ पढाउने टिचरहरूले पनि पढाइमा चाहिँ लगनशीलता चाहिँ लगाउनु पर्यो, विद्यार्थीहरूको चाहिँ शैक्षिक स्तर उठाउनु पर्यो भन्ने हिसाबले हामी वडाको तर्फबाट पनि हामीले घचघच्याउने कामहरू गरेका छौँ र त्यो स्कुललाई अलिक नजिकबाट हाम्रो वडाले हेरेको छ। यहाँभन्दा अगाडि हामीले यो राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत हामीले एउटा भवन बनाएका छौँ, त्यहाँ 4 तले भवन, 44 लाख रुपियाँ चाहिँ खर्चेर अहिले त्यहाँ विद्यार्थीहरू 8, 9, 10 का नानीहरूलाई त्यहाँ चाहिँ सुविधा सम्पन्न भवनमा चाहिँ हामीले पढ्ने व्यवस्थापन गरेका छौँ। अब अहिले खेल मैदानको व्यवस्थापनहरू हामी त्यहाँ गर्दैछौँ। तथापि मैले जोड्न खोजेको कुरा के हो भने निजी विद्यालय र सामुदायिक विद्यालयमा किताब त हुनै हुन्, पढाउने टिचरहरू पनि उहाँ एउटै होला, सबैले किताब पढेरै आएका होलान्, क ख सबैले पढेको छ, एबिसिडी सबैले पढाएको छ, अ आ सबैले पढेको छ। यिनै पढेका चाहिँ शब्दहरूलाई किन चाहिँ आज तपाईँको सामुदायिक विद्यालयमा चाहिँ पढाइको स्तर कम छ र निजी विद्यालयमा स्तर माथि छ भन्दा निजी विद्यालयमा फी पनि बढी होला, फी पनि बढी छ, त्यहाँ पढाउने चाहिँ सरहरू चाहिँ टाइमले चाहिँ उहाँहरूले पढाउने कुरामा चाहिँ ध्यान दिनु भएको होला। अब सरकारी जागिर खाने मान्छेलाई चाहिँ पढाए पनि पैसा आइहाल्छ, नपढाए पनि पैसा आउँछ, होइन। अब सबै टिचरलाई त्यो भन्न मिल्दैन, तर तथापि कतिवटा चाहिँ विद्यालयहरूमा टिचरहरूले पनि जुन हिसाबले चाहिँ आफ्नो शैक्षिक स्तरलाई चाहिँ अगाडि बढाउनु पर्ने हो त्यो चाहिँ उठाउन सकेको छैन। त्यसले गर्दाखेरि हाम्रो मेचीनगर नगरपालिकामा 15वटा वडाहरू छन्। यो 15वटा वडा मध्ये हाम्रो यो मेचीनगर नगरपालिकाको राजधानी भएको वडा वडा नम्बर 7 हो। यो 7 नम्बर वडाबाट हामीले सबै सेवा सुविधाहरू साना सबै जनतालाई दिने सेवा सुविधाहरू, जस्तो अहिले सामाजिक सुरक्षा भत्ता हाम्रो 1800 जना मान्छेले सामाजिक सुरक्षा भत्ता खानुहुन्छ, ज्येष्ठ नागरिकले खानुहुन्छ, एकलले खानुहुन्छ, अपाङ्गले खानुहुन्छ, हैन। दलितले चाहिँ 5 वर्षसम्म, दलितका चाहिँ नानीहरू जन्मेपछि 5 वर्षसम्म उहाँहरूले 500 रुपियाँ पैसा चाहिँ खान पाउनुहुन्छ, हैन। यी सबै सेवा सुविधाहरू नेपाल सरकार, सङ्घीय सरकार मार्फत मेचीनगर नगरपालिका हुँदै सबैजना वडामा चाहिँ यी कामका चाहिँ यी काम कारबाहीहरू हामीले अगाडि बढाएर लैजानुपर्छ। र राज्यले दिएका सेवा सुविधाहरू आज घर घरमा सिंहदरबार भनेको के हो भन्दाखेरि हामीले चाहिँ वडाबाट के के पाइयो, तपाईँलाई चाहिँ बिजुलीको एउटा मिटर बक्स लिन जानु पर्यो भने वडाको सिफारिस चाहियो, जन्मदर्ता गर्न पर्यो भने वडा अध्यक्षको सिफारिस गर्न पर्यो, वडा अध्यक्ष छैन भने वडा अध्यक्षले तोकेको मान्छेले उसको चाहिँ 4 जना अरू सदस्यहरू हुन्छन्, त्यो सदस्यलाई चाहिँ जसलाई चाहिँ उसले तोक्छ, कार्यभार दिन्छ, उहाँले चाहिँ सिफारिस गर्नुहुन्छ। होइन भने वडा अध्यक्ष हुँदाखेरि वडा अध्यक्षले सबै कामहरू गर्छ। वडा अध्यक्षसँग कतिवटा काम छन् भन्दाखेरि 38-39 वटा नेपाल सरकारले 38 वटा कानुन बनाएर यो अधिकार सम्पन्न गरेको छ, अधिकार प्रत्यार्जन गरेको छ। यी 37-38 वटा चाहिँ कानुनहरूलाई हातमा राखेर वडा अध्यक्षले चाहिँ काम गर्न पर्छ। त्यसले गर्दाखेरि हामीले हाम्रा नगरभरि रहेका विद्यालयहरू, नगरभरि रहेका सामुदायिक विद्यालय, निजी विद्यालयहरू, यी सबै कुराहरूको चाहिँ शैक्षिक स्तर चाहिँ उठाउनुपर्छ। हाम्रा नानीहरूको चाहिँ भविष्य चाहिँ हामीले बनाउनु पर्छ। यो देश हाँक्ने अनुहारहरू भोलि तपाईँहरू हो। हामी त अब चाहिँ फस्किँदै जाँदैछौँ, हाम्रो चाहिँ उमेर पनि माथि गइसक्यो। अब चाहिँ हाम्रो नयाँ जेनेरेसन चाहिँ अपग्रेड हुँदै जानुपर्छ। तपाईँहरूले गर्ने पढ्न पर्यो, अनुशासित बन्न पर्यो, सरहरूले पढाएको कुरामा चाहिँ ध्यान पनि दिन पर्यो, अनि सरहरूले चाहिँ अनुशासित बन्नपर्छ, मर्यादित हुनुपर्छ। हामीले भोलि समाज रूपान्तरण गरेर अगाडि बढ्नुपर्छ, यो देश हाँक्नुपर्छ। आज मुलुकको राष्ट्रपति पनि महिला हुनुहुन्छ, विद्यादेवी भण्डारी हुनुहुन्थ्यो पूर्व राष्ट्रपति। अनि अहिले नानीहरू पनि भोलि चाहिँ भविष्यको कर्णधार, भोलि चाहिँ कोही मन्त्री बन्नुपर्छ, कोही अध्यक्ष बन्नुपर्छ, कोही मेयर बन्नुपर्छ, कोही उपप्रमुख बन्नुपर्छ, कोही डाक्टर बन्नु पर्यो, कोही इन्जिनियर बन्नु पर्यो, कोही लयर्स बन्नु पर्यो, होइन, कोही सञ्चारकर्मी बन्न पर्यो, कोही चाहिँ भोलि चाहिँ एउटा प्रोफेसर बन्न पर्यो, कोही आएर चाहिँ भोलि चाहिँ एउटा स्कुलमा आएर म टिचिङै गर्छु, साना सबै नानी बच्चाहरूलाई उनीहरूको भविष्य चाहिँ निर्माण गर्ने कुरामा लाग्नुपर्छ। सबै लाग्यो भने मात्रै हाम्रो देश अगाडि बढेर जान्छ। त्यसले गर्दाखेरि तपाईँहरू हाम्रो वडामा आउनुभयो, मैले वडाका तर्फबाट सबैलाई स्वागत गर्छु, धन्यवाद भन्न चाहन्छु। यसरी यस्ता कार्यक्रमहरू सबै नानीहरू चाहिँ आउनुपर्छ। अब चाहिँ हामीले पनि वडाका तर्फबाट सबै हाम्रा यो वडाभरि रहेका विद्यालयहरूमा, सामुदायिक विद्यालयमा मात्रै नभएर निजी विद्यालयहरूमा पनि हामीले गएर त्यहाँको चाहिँ शैक्षिक स्तर के छ, कसरी चाहिँ त्यहाँको चाहिँ पठन पाठन अगाडि बढिरहेको छ, कति विद्यार्थी कुन स्कुलमा छन् भन्ने किसिमको रेकर्डहरू पनि हामीले राख्न जरुरी छ। हामीसँग अहिले थुप्रै सङ्घ संस्थाहरू मेचीनगर नगरपालिकाको अन्डरमा छन्। तपाईँहरूले पढिरहेको शिक्षा समितिको कार्यालय पनि हाम्रो नगरपालिकामा छ, त्यहाँको शिक्षा प्रमुख पनि हाम्रो नगरपालिकामा हुनुहुन्छ। यहाँ भएका सबै चाहिँ वित्तीय संस्थाहरू यी सबै मेचीनगर नगरपालिकाका अङ्ग प्रत्यङ्गहरू हुन्। यी खानेपानीदेखि लिएर यी वित्तीय संस्थाहरू, स्कुलहरू, यी स्वास्थ्य चाहिँ केन्द्रहरू, यी सबै कुराहरू हामीसँग प्रहरी हाम्रो सङ्घीय सरकारको प्रहरी हो। अरू चाहिँ यी सबै कुराहरू चाहिँ मेचीनगर नगरपालिका स्थानीय सरकार भनेको छ राज्यले, यो मेचीनगर नगरपालिकाको अधीनमा रहेर उसको चाहिँ निगरानीमा रहेर काम गर्नुपर्छ। मैले यिनै कुराहरू सबै नानीहरूको बिचमा भने। अहिलेलाई धन्यवाद।